निर्णय नम्बर 1, मिति 2082 साल फागुन 21 गते सम्पन्न हुन गइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगले तय गरेको निर्वाचन आचारसंहिता 2082 लगायत समसामयिक विषयमा जानकारी दिने निर्णय गरियो। जानकारी भयो होइन हजुर? ठिक छ, ठिक छ। अब निर्णय नम्बर 2, निर्वाचन सम्पन्न गराउने सन्दर्भमा सम्बन्धित राजनीतिक दल, उम्मेद्वार तथा सरोकारवाला सबैले निर्वाचन आचारसंहिता 2082 पूर्ण रूपमा पालना गरी शान्तिपूर्ण, स्वच्छ र भयरहित वातावरणमा सम्पन्न गर्ने गराउने प्रतिबद्धता व्यक्त गर्ने निर्णय गरियो। 2।
ठिक छ कि छैन भन्ने कुरा हो।
अब यो पालना गर्छौँ, उहाँले भनेको कुरा पनि यहाँ समेटिएको छ।
हामी सबै पालना गर्छौँ नि, होइन? समेत त्यहीभित्र बृहत भयो।
है हजुर। अब 3, निर्णय नम्बर 3, प्रतिनिधि सभा सदस्य निर्वाचन प्रचार प्रसार बैङ्क खाता सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2082 बमोजिम सबै उम्मेद्वारहरूले यथाशीघ्र बैङ्क खाता खोली सञ्चालनको लागि जिम्मेवार व्यक्ति तोक्ने भएमा सो समेतको जानकारी गराउने निर्णय गरियो। जानकारी गराउनु पर्ने ठाउँमा ठिक छ। ल, सबै कुराहरू समेटिएको छ, हजुरको कुरा आएको छ, यहाँ आएको छ र बाँकी कुराहरू यो निर्णयसँगै अबको बाँकी कुरा र समाधान के छ र हामीले गर्नुपर्ने के छ कुराहरूसँगै प्रश्न पारिँदै आजको कार्यक्रमलाई विधिवत रूपमा समापन गर्नको लागि म अध्यक्षता ग्रहण गरिरहनुभएका निर्वाचन अधिकृत मनुका घिमिरेजीलाई अनुरोध गर्दछु।
बाट विस्तृत रूपमा प्रस्तुतिकरण भइसकेको छ। यहाँलाई सर्वप्रथम म हार्दिक धन्यवाद व्यक्त गर्दछु। आचारसंहिता अनुगमन अधिकृतज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू, उपस्थित उम्मेदवारज्यूहरू तथा उम्मेदवारका प्रतिनिधिज्यूहरू, सञ्चारकर्मीज्यूहरू, कार्यालयका कर्मचारीज्यूहरू, सम्पूर्ण उपस्थित महानुभावहरू सम्पूर्णमा म यहाँहरूलाई नमस्कार भन्न चाहन्छु।
कति है हुनुहुन्छ क्या उहाँको झोला बहिलाको भन्नु।
आज हामीले यस कार्यक्रममा निर्वाचन खर्चलाई पारदर्शी र जवाबदेही बनाउन, अवैध खर्च दुरुपयोग रोक्न र निर्वाचन खर्च अनुगमन योग्य र परीक्षण गर्न सक्ने वातावरण बनाउन अलग्गै बैङ्क खाता खोल्नु परेको विषयलाई यहाँ छलफलमा आयो। उम्मेदवारले व्यक्तिगत खाताभन्दा फरक निर्वाचन प्रयोजनका लागि मात्र बैङ्क खाता खोल्नुपर्ने र सबै आम्दानी र खर्च त्यही खाताबाट गर्नुपर्ने विषयहरू समग्रमा आयो। त्यसैगरी चन्दा, सहयोग र पार्टीबाट प्राप्त रकम सबै बैङ्क खाता मार्फत लिनुपर्ने विषय, नगद लेनदेनलाई सीमा तोकेको विषय, स्रोत खुलाउन नसकिने रकमहरू लिन नहुने विषय, खर्चहरू सबै बैङ्क खाताबाट भुक्तानी गर्ने, रसिद, बिल, भाउचरहरू सुरक्षित राख्नुपर्ने विषयहरू, निर्वाचन सकिएपछि तोकिएको समयभित्र आय व्यय विवरण निर्वाचन आयोगमा बुझाउनु पर्ने, बैङ्क स्टेटमेन्ट सहित पेश गर्ने विषयहरू समग्रमा अहिले हामीले यहाँ छलफल गऱ्यौँ। यी विस्तृत रूपमा, यो त मैले निचोडमा निकालेको विषय थियो भने विस्तृत रूपमा सरले प्रस्तुतिकरण गरिसक्नु भएको छ। यी आचारसंहिता लगायत उल्लङ्घन गरेमा के हुने त भन्ने विषय पनि सरको प्रस्तुतिकरणमा आइसकेको छ। जरिवाना हुने विषयहरू थियो, उम्मेदवारी खारेज हुने विषय पनि थियो र भविष्यमा उम्मेदवार बन्न अयोग्य हुने सम्भावना रहेको पनि कुराहरू सरले यो प्रस्तुतिकरणमा व्यक्त गरिसक्नु भएको छ। बैङ्क खाता प्रयोग गर्नु कानुनी बाध्यता मात्र होइन, यो त स्वच्छ, निष्पक्ष र विश्वसनीय निर्वाचनको आधार हो। हामीले जिस्टमा यही फाइन्डिङ्स हाम्रो आयो र त्यही बमोजिमको सरले चाहिँ निर्णयको कुराहरू पनि सुनाउनु भएको छ। र यहाँहरूले अघि नै भनिरहनु भएको छ, आचारसंहिता उल्लङ्घन भएका घटनाहरू देखेका छौँ, भएका छौँ, सुनेका छौँ भन्नुभएको छ। यो विषयमा के भइरहेछ त भन्ने यहाँहरूलाई जिज्ञासा पनि होला। सरले कति फर्चुटको अवस्था, कति चाहिँ आयोगमा कारवाहीको अवस्थामा रहेको पनि भन्नुभएको छ। यो सुरुको चरणमा चाहिँ स्पष्टीकरण सोध्ने काम हुन्छ, अनि त्यसपछि स्पष्ट चेतावनी, पहिलो चरण त स्पष्ट चेतावनी दिने, अब आइन्दा नगर्नु भन्ने खालको कारवाहीहरू चाहिँ निर्वाचन आयोगले गरिरहेछ भने अरू बाँकी प्रक्रियाहरू बारम्बार उल्लङ्घन भएमा कारवाहीको प्रक्रियामा निर्वाचन आयोग छ र यसमा चाहिँ निगरानी र उजुरी सङ्कलन, उजुरी दर्ताका प्रक्रियाहरू कन्टिन्यू अगाडि भइरहेछन्। जस्तो अब अहिले हामीले सुरक्षा निकायबाट उपस्थित हुनुभएको सरहरूसँग, म्याडमसँग खासै यहाँ के भइरहेछ भन्ने त ल्याएनौँ, तर उहाँहरूसँग हाम्रो निरन्तर पनि छलफल भइ नै रहेको छ। उहाँहरूले भएका प्रगतिका कुराहरू पनि हामीहरूलाई सेयर गरिरहनुहुन्छ र निर्वाचन आयोगमा छुट्टै यो आचारसंहिता उल्लङ्घनको सम्बन्धमा पनि त्यहाँ अध्ययन हुन्छ, अनुसन्धान भइ नै रहेछ भने हामी नेपाल प्रहरीको अनुसन्धान ब्युरोमा पनि यसको चाहिँ उजुरीको सम्बन्धमा या आचारसंहिता उल्लङ्घनको सम्बन्धमा निरन्तर अनुसन्धान भइरहेछ र कारवाही हामीले ठ्याक्कै यही भनेर सुनिरहेको हुँदैनौँ, तर निरन्तर त्यो प्रक्रिया छ, भइरहेछ। हजुरहरूलाई मैले यही विषयमा जानकारी गराएँ।
र अघि एक दुईवटा विषय सरले त लगभग सबै समाधान चाहिँ अब जिज्ञासाको समाधानको प्रयास गर्नुभएको छ। हजुरहरूलाई अब कतिको समाधान गर्न सक्यौँ हामीले। यो सँगै चाहिँ म्यामले डाक्टर साहबले भन्नुभएको थियो सामग्री कसैले सहयोग दिन्छ भने यसलाई चाहिँ कसरी खर्चको रूपमा आम्दानीको रूपमा बाँध्ने भन्नुभएको थियो। यो विषय भनेको चाहिँ यति मूल्य बराबरको सामग्री प्राप्त भयो भन्ने हुन्छ, हजुरले त्यही कुरा जनाएर त्यो मूल्यलाई चाहिँ कायम गर्नु पर्यो। हजुर, त्यही व्यक्त गरेँ मैले हजुरलाई। त्यसपछि निर्वाचन प्रयोजनका लागि अब सरले अघि त भनिसक्नु भएको यो विषयमा मलाई अझै थप चाहिँ स्वतन्त्र उम्मेदवारहरूको हकमा अलिक कन्फ्युजन भइरहेको देख्दा मेरा खाता धेरै छन् त्यही प्रयोग गरे हुन्न भन्ने छ। तर अहिले निर्वाचनै प्रयोजनका लागि हजुरहरूले उम्मेदवार भएको परिचय पत्र प्राप्त गर्नुभएको छ, त्यो परिचय पत्र राखेर ब्याङ्क खाता खोल्नुपर्ने, निर्वाचन सकिएपछि त्यो खाता बन्द गर्नुपर्ने भएको भएर हजुरहरूलाई हामीले फेरि अनुरोध गऱ्यौँ, अहिले एक्जिस्टिङ भइरहेका खाताहरू प्रयोग नगरौँ। यो यसको समग्रमा के हो त भन्दा सुझाव यहाँ हजुरहरूले दिनुभएको सुझाव धेरै विषयहरू हामीले नोट डाउन गऱ्यौँ। कतिपय कुरा हाम्रा यही आचार समितिमा लिपिबद्ध भएर पनि आएका छन्, कानुनको रूपमा पनि आएका छन्। मात्रै के रह्यो भने कति मात्रा चाहिँ हामीले पालना गऱ्यौँ, कुरा यही छ। तर हामी भाग्यमानी यहाँनिर छौँ कि काठमाडौं जस्तो जिल्ला शिक्षित र सचेत उम्मेदवार मतदाता सबैजना भएको ठाउँमा हामीलाई निर्वाचन गराउन पनि एकदम सजिलो जस्तो महसुस भइरहेछ। यहाँहरूप्रति हामी अनुग्रहित छौँ, धन्यवाद व्यक्त गर्छौँ। सुझावहरू प्राप्त भएका छन्, ती सुझावहरू जस्तो अब कतिपय जस्तो ठोस यही हुने भन्ने नभए तापनि यो आचार संहितामा लिपिबद्ध सबै छन् सर। अहिले अब यो प्रस्तुतिमा एक एक गरी त उहाँले प्रस्तुत गर्न सक्नु भएको छैन। हजुरहरूले त्यो 82 को आचार संहिता सम्बन्धी कार्यविधि एकचोटि फेरि पनि हेरिदिनु होला। हजुरहरू अब देशको कानुन बनाउन आउँदै हुनुहुन्छ, प्रयास गरिरहनु भएको छ, त्यसका लागि हजुरहरूलाई पनि धेरै अनुभव हुन्छ। मैले यही अनुरोध गरेँ। र यो खर्चको सीमाको सम्बन्धमा केही कुराहरू आए, त्यो सुझावका रूपमा आए। अब हिजो थिएन नि, हजुरहरूलाई नै थाहा छ, हिजोका निर्वाचन पहिलाका निर्वाचनमा थिएन भने अहिले आएछ, क्याटेगोरिकल्ली आएछ। यो भनेको यो खर्चको सीमा तोकेको भनेको निष्पक्षताकै लागि हो, यसलाई हामीले अन्यथा लिनुपर्ने छैन। हजुर हामी अब हजुरहरू जस्तो धेरै अनुभवीहरू हुनुहुन्छ, उहाँ हजुरहरूले त पहिलादेखि झन् धेरै अनुभव गर्नुभएको छ। ती विषय केही न केही रूपमा निराकरण हुँदै अहिले अलिक फरक खालको परिस्थिति भनौँ न, अलिक एडभान्स टाइपको परिस्थिति आएछ। यसको समाधान पनि गर्ने हामीले नै हो। मैले यहाँहरूलाई भने हजुरहरूले गर्ने ठाउँमा हजुरहरूले गर्नुहोस्। जहाँ जहाँ नियुक्त भएका अनुगमन गर्ने टोलीहरू हरेक चरण भनेको सुरक्षा निकायले गरिरहनु भएको छ, निर्वाचन आयोगले गरेको छ, निर्वाचन आयोगले फेरि तत्तत् निकायका कर्मचारीहरू तोकेर पनि भएको छ, गरिरहेछ, हुन्छ। हजुरहरूले यो निर्वाचन चाहिँ हजुरहरूकै साथ सहयोगमा हामी सँगसँगै हजुरहरूसँग हुनेछौँ र स्वच्छ, स्वतन्त्र, पारदर्शी ढङ्गले निर्वाचन सम्पन्न गर्न हामी प्रतिबद्ध छौँ। अघि नै पनि हामीले ताली बजाएर नि यसलाई पास गरिसकेका छौँ। र यहाँहरूले दिनुभएको सुझावलाई म एकदम हार्दिक धन्यवाद सहित ग्रहण हाम्रो तर्फबाट ग्रहण गर्छौँ, हजुरहरूको तर्फबाट ग्रहण गर्नुहोला भन्ने म अनुरोध पनि गर्छु। अब सामाजिक सञ्जाल र सञ्चार माध्यमको विषय छ। यो विषय अहिले चुनौतीकै विषय हो, विश्वलाई, नेपाललाई मात्रै होइन, विश्वलाई नै चुनौतीको विषय छ। आफ्नो सेक्टरमा हाम्रो अहिले निर्वाचनको सम्बन्धमा हामीले यो कुराहरू जोडिरहेछौँ। तथापि चुनौती भन्दैमा यत्तिकै छोड्ने अवस्था छैन, यसको अनुसन्धान भइरहेछ। अनुसन्धान पछिको अब उल्लङ्घनका घटनाको कारवाहीहरू यसरी भयो भनेर आउने नै छन्। हामीहरू चाहिँ यसमा निर्वाचन आयोग लागिरहेको कुराहरू जानकारी गराएँ र म यहाँहरूलाई हार्दिक धन्यवाद भन्छु। र यो कार्यक्रम हजुरहरूको यो कार्यव्यस्तताका बावजुद पनि हजुरहरू उपस्थित हुनुभएको छ, यहाँहरूलाई हार्दिक धन्यवाद। म एउटा थोरै कुरा अघिल्लो मिटिङमा भएका छलफलका विषय र के भयो भन्ने सम्बन्धमा पनि हजुरहरूलाई जिज्ञासा हुनसक्छ भनेर मैले टिपोट गरेको छु। दुईवटा केन्द्रको सम्बन्धमा अस्ति हामीले छलफल गरेका थियौँ, हजुरहरूलाई थाहा छ। चन्द्रगिरी नगरपालिका 12 नम्बरको त्यो आदित्येश्वर मन्दिरको परिसरमा गर्ने भन्ने विषय निर्वाचन आयोगले हामीलाई निकासा प्रदान गरेको छ, निर्णय भएर आएको छ। त्यसपछि डुरुनी स्कुलको गर्नुपर्ने निर्वाचन चाहिँ वेस्टर्न एकाडेमीमा हुने निकासा प्राप्त भएको छ। हजुरहरूलाई मैले जानकारी गराएँ एउटा कुरा। अब अर्को कुरा, आज मुख्य कुरा फेरि अर्को सवारी साधनका लागि हजुरहरू 4 गतेदेखि प्रयोग गर्नुहुन्छ, त्यसको लागि अनुमति चाहियो। अनुमतिका लागि हजुरहरूले 4 गते भन्दा पहिल्यै लिनुभयो भने 4 गतेदेखि हजुरहरू आफ्नो सेड्युलमा हिँड्न पाउनुहुन्छ भनेर फर्म भरेर लिएर आउनु भएको छ। हामीले फोनमा पनि भनेको थियौँ, लिएर आउनु भएको छ भने सजिलो भइहाल्यो, बनाएर लिएर जानु सक्नुहुन्छ हजुरहरूले। यदि छैन भने फर्म हामीसँग यहाँ उपलब्ध छन्, लिएर गएर हजुरहरू फेरि हजुरहरूको अनुकूलमा यहाँ हाम्रो कार्यालयमा आउनुहोला र लिनुहोला भनेर मैले अनुरोध गर्दै यहाँहरूको सक्रिय सहभागिता साथ सहयोगका लागि हार्दिक धन्यवाद। सरलाई प्रस्तुतिकरणका लागि पुनः धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम समापन भएको जानकारी गराउँदछु। धन्यवाद।